साथीहरू, आजको भिडियोमा चाहिँ म हजुरलाई क्यासै अनको चाहिँ विथड्र प्रुफ चाहिँ देखाउने छु। म सिम्पली रिडिममा चाहिँ ट्याप गर्छु। रिडिममा ट्याप गरिसकेपछि मसँग 2200 कोइन छ। सो म 22 यहाँ चाहिँ सिलेक्ट गर्छु अनि सिम्पली म चाहिँ इसेवामा विथड्र गर्न चाहन्छु। सो इसेवा चाहिँ सिलेक्ट गर्छु। यति गरिसकेपछि सिम्पली रिडिममा चाहिँ ट्याप गर्छु। अब यहाँ चाहिँ मैले आफ्नो इसेवा आइडी चाहिँ राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ म आफ्नो इसेवा आइडी राख्छु। यहाँ चाहिँ हजुरले नोटमा पढ्न सक्नुहुन्छ। मिनिमम रिडिम भनेको चाहिँ 2000 कोइन छ। त्यस्तै गरी डेली विथड्र टाइम चाहिँ 1 टाइम छ। त्यस्तै गरी विथड्र चार्ज भनेको चाहिँ 10% रहेको छ भनेर चाहिँ लेखेको छ। अनि म सिम्पली विथड्रमा चाहिँ ट्याप गर्छु। यति गरिसकेपछि हाम्रो withdraw request has been pending भनेको छ। अब यो विथड्र रिसिभ भइसकेपछि फेरि म भिडियो कन्टिन्यू गर्छु। अब मैले चाहिँ 15 देखि 20 मिनट पछि आएर चाहिँ एप ओपन गरेको छु। म सिम्पली आफ्नो विथड्र हिस्ट्री चाहिँ हेर्छु। यहाँ देख्न सक्नुहुन्छ सक्सेस भनेर चाहिँ देखाएको छ है त टाइममा, यो टाइममा। अब चाहिँ म आफ्नो इसेवा चाहिँ चेक गर्छु, पैसा चाहिँ आयो कि आएन भनेर। म चाहिँ सिम्पली इसेवाको नोटिफाई पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ 18 रुपिस भनेर चाहिँ आइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। मैले चाहिँ सक्सेसफुल्ली पेमेन्ट चाहिँ रिसिभ गरिसकेको छु। हजुरलाई म इसेवामा गएर पनि देखाउने छु। अब यहाँ म सिम्पली स्टेटमेन्टमा चाहिँ जान्छु। यहाँ देख्न सक्नुहुन्छ मलाई प्रभु ब्याङ्कबाट चाहिँ 18 एनपिआर चाहिँ रिसिभ चाहिँ सक्सेसफुल्ली चाहिँ भइसकेको छ। र यो चाहिँ हाम्रो क्यासे अन एप्लिकेसनको चाहिँ पेमेन्ट रहेको थियो। साथीहरू, यदि हजुरहरूले पनि मैले चाहिँ गरेर चाहिँ यसबाट केही भए पनि इन्कम लिन चाहनुहुन्छ भने फर्स्ट भिडियो लिङ्क चाहिँ डिस्क्रिप्सन बक्सतिर हुनेछ। उक्त भिडियो हेरेर चाहिँ हजुरले यसमा कसरी अर्निङ गर्ने, के के मेथड छ भनेर चाहिँ जानकारी लिन सक्नुहुन्छ। अब यसमा एउटा प्रब्लम के आएको थियो भन्दाखेरि धेरै साथीहरूले चाहिँ अफर चाहिँ कम्प्लिट गर्न चाहिँ सक्नुभएको थिएन। यसका लागि चाहिँ सिम्पली अफरमा जानुपर्ने हुन्छ। यहाँ चाहिँ एउटा 50 मेम्बर एडेड भन्ने चाहिँ 500 कोइनको चाहिँ अफर रहेको छ। यो चाहिँ 5 एनपिआरको चाहिँ अफर रहेको छ। दुईवटा अफर रहेका थिए, मैले एउटा चाहिँ कम्प्लिट गरिसकेको छु र यो अफर चाहिँ मेरो बाँकी रहेको छ है त। यसका लागि चाहिँ हजुरले सिम्पली रिडिममा चाहिँ ट्याप गर्नुपर्ने हुन्छ। रिडिममा ट्याप गर्दा चाहिँ हजुरको टेलिग्राम ग्रुपमा चाहिँ लोड हुन्छ। म चाहिँ सिम्पली टेलिग्राम ग्रुपबाटै जान्छु। यो वाला ग्रुपमा चाहिँ हजुरले चाहिँ 50 मेम्बर चाहिँ एड गर्नुपर्ने हुन्छ। यसका लागि चाहिँ ग्रुपको यो प्रोफाइलमा चाहिँ क्लिक गर्नुहोला अनि यहाँ एड मेम्बरमा ट्याप गर्नुहोला। यसरी यहाँ मोबाइलमा भएका जुनसुकै नम्बर पनि हजुरले सिलेक्ट गर्न सक्नुहुन्छ। अनि सिम्पली 50वटा नम्बर भइसकेपछि चाहिँ क्लिक गरेर चाहिँ एड गर्नुहोला। यहाँ एड 24 मेम्बर्स लेखेको छ। यहाँ चाहिँ मिनिमम 50 मेम्बर हुनुपर्छ। सो 75 60 जति गर्दा चाहिँ हजुरको यहाँ 50 मेम्बर जति चाहिँ एड हुन्छन्। अनि एड गरिदिनुहोस्। अनि एड गरिसकेपछि हजुरले सिम्पली आफ्नो टेलिग्रामको नेम के छ यहाँ चाहिँ एपमा चाहिँ राख्नुपर्ने हुन्छ। जस्तै यहाँ इनपुट your register name भनेको छ। यहाँ चाहिँ आफ्नो टेलिग्रामको नाम, जस्तै मेरो अर्निङ टिप्स छ भने म अर्निङ टिप्स राख्छु। अब इमेलमा चाहिँ हामीले डेट चाहिँ कतिखेर जोइन गरेको भन्ने चाहिँ राख्दा हुन्छ। अनि सिम्पली रिडिममा चाहिँ ट्याप गरिसकेपछि हाम्रो यो टास्क पनि कम्प्लिट हुन्छ। केही समयपछि रिभ्यू हुन्छ अनि यो टास्क पनि हाम्रो my offer वालमा जस्तै गरेर सक्सेस चाहिँ हुन्छ है त। अवश्य पनि हजुरले आजको भिडियो मन पर्यो होला। भिडियो मन परेमा भिडियो लाइक तथा हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।